उताको त निक्लिनु सक्दैन नि त, किन त्यो ढोक्यो यस्तो गर्छ क्या, नसा निकालेको।
होइन हौ, क्या है यार, 1 2 3 4। कति बहादुरी मान्छे कति है, एकदम पाइप जोड्दै कोका 1 र कोका पार्ट 2 पनि ल्याएका थियौँ। हेलो सबैलाई नमस्कार छ र बिबी भ्लगमा स्वागत छ। ल आज फेरि हाम्रो चाहिँ अन्तिम अब कोका को पानी हाम्रो बानडाँडा खान सगरमाथा ट्याङ्कीमा झारेको पाइप चाहिँ आज हाम्रो अन्तिम जोडाइ आज र भोलि सकभर होला होइन। त अलिक धेरै पैसा छ, एक सौ दुई सौ बयालिसवटा पाइप रहेको छ। त्यो पाइप आज हामी अन्तिम जोड्दैछौँ होइन। आज र भोलि सकभर हुन्छ होला, आज जति जोडिन्छ र भोलि थोरै रहला होइन। आज सक्ने चाहिँ हामी कोसिस गर्नेछौँ र हामी जाँदैछौँ है त्यहाँ सगरमाथा बानडाँडा खानेपानी संस्थाको पाइप जोड्नका लागिलाई हाम्रो कोका मुहान विष्णु पादुका मन्दिर छेउबाट हाम्रो मुहान छ, त्यहाँबाट पाइप यसरी जोडिँदैछ र आधी हाम्रो दुई सय अढाई सय, दुई सय अढाई सय मिटर चाहिँ हामीले तानिसकेका छौँ। पाइप पनि विस्तार गरी बिसाइसकेका छौँ र अब यहाँ आउने शनिबार श्रमदान होला भन्ने खबर छ होइन। र अनि अब यस्तै छ है हाम्रो चाहिँ रोजीरोटी होइन, अब काम गर्नु पर्यो, त्यो भएको कारणले अब पाइप जोड्न जाँदैछौँ। ल तपाईँहरूलाई म काम गरेको पनि देखाउनेछु। ल अब हामी लाग्यो, ल ल जाउँ। यस्तो छ बगुवाको मौसम आज चाहिँ। ल देख्न सक्नुहुन्छ है, हामी चाहिँ यो वाइङ राईको यहाँनिर अब उहाँहरूको यो एरिया रहेछ है, उहाँको कपुरथानको। र यसरी हामी चाहिँ त्यही छेउमा यसरी पाइप 242वटा पाइप यसरी यहाँनिर थुपारिएको छ। यो हाम्रो अन्तिम यहाँनिर हो पाइप अब जोड्नु पर्ने र अनि हामी पाइप तान्नुपर्ने छ। र यो आउने शनिबार श्रमदान सकभर हुन सक्ला है। र यसरी है यहाँ भवन पनि देख्न सक्नुहुन्छ, यो वाइङको राईहरूको भवन रहेछ यहाँनिर। र यसरी यहाँ चाहिँ उहाँहरूको कपुरथान यसरी लास लिएर राख्ने ठाउँ यहाँ कपुरथान एरिया रहेछ वाइङ राईहरूको। र यस्तो छ है। र हामी चाहिँ यसरी जोडिँदैछ र हाम्रो सुरु पहिलो सुरु है जोडिँदैछ यहाँनिर। र अरू माथि माथि राखेको पाइपहरू चाहिँ हामीले जोडिसकेका छौँ र अब यो बाँकी छ। यो हामी आज र भोलिमा सक्नेछौँ र अनि पर्सि शनिबारको दिन हामी श्रमदान गरेर पाइप तान्नेछौँ। र यसरी पालो सिस्टम हामी पाइप जोडिँदैछ। ल ल ओहो हात चेपो। ल ल जानु, म गर्छु, उता सार्छु। ल यस्तो छ है काम। अब रोजीरोटी गर्नै पर्यो होइन, आफ्नो काम आफ्नो सिप त अब गर्नै पर्यो होइन। त्यो भएको कारणले हामी कामलाई सानो ठुलो कहिले भनिँदैन, आफ्नो पेट पाल्ने आय आर्जन होइन, पैसा आउने कामहरू हामी गरिन्छ यसरी है त। ल प्लम्बरको जिन्दगी यस्तो छ है। ल प्लम्बर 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 प्लम्बर। ल हाम्रो गणेश राई र डम्बर राई र पवित्र राई र म बलबहादुर राई, हामी कोका फिनिसिङ टोलीका टिमहरू हौँ। र त्यहाँनिर चाहिँ 12जनाको लिडर पनि थिएँ म, बलबहादुर राई। र मेरो अगुवाईमा त्यहाँ हामी पाइप जोड्दै कोका 1 र कोका पार्ट 2 पनि ल्याएका थियौँ। र अहिले विजयपुरको पनि सकेर हामी यो विष्णु पादुकाको विष्णु पाउ मन्दिर कोका मुहानकै पानी यो हाम्रो बानडाँडा सगरमाथा ट्याङ्कीमा झार्नको लागिलाई यसरी पाइप जोडिँदैछ र त्यहाँनिर पुरानो पाइपलाइन पनि छ। त्यो पुरानो पाइपलाइन चाहिँ ब्लक भएको कारणले अब यो नयाँ पाइप चेन्ज गर्ने भएकोले यसरी पाइप चाहिँ जोडिँदैछ। हामी चाहिँ अब यो बोर्ड चाहिँ पाइप जोडिसकेपछि हामी फेरि पाइप तानेर बिछ्याइनेछ र 2 किलोमिटर चाहिँ हामीले पाइप जोडेर पनि तानेर पनि बिछाइसकेको छौँ है त। ल यस्तो छ। आज घाम चाहिँ लागेको छैन, हावा चल्दैछ है, मौसम ठिकै छ, शीतलै छ। यहाँ चाहिँ अब रुखपातले गर्दा शीतलै छ र अहिलेसम्मको जोडाइमा राम्रो र शीतल भनेको चाहिँ यही ठाउँ हो है। ल जोडिँदैछ है त।
लानेमा 30-35 हजार खाना 35 40 अलिक 3000 मात्रै छ सकेरै ल्याइदिएको। अब जो भेट्नु आयो भने 2-3 हजार छोडिदिनै हाल्छ। के गर्नु त्यो पैसा? केटाहरूलाई मिलेर मासु खाऊँ भन्यो, ब्रोइलर किन्न पठायो त्यहाँ क्यान्टिनको आन्टीलाई, ब्रोइलरको मासु बनाइदिनु भन्यो। तर उयो 2 केजी 2 केजीको लिएर बनाएको ल भन्छ, भित्र भिजाएर आउँदा 2 केजीको आधी केजी जति नि 2 केजीको बनाइदिएको हुन्छ। 2 केजीको पैसा भन्छ, 2 केजीको पैसा दियो, आधी केजी जति ठिक छ ठिक छ भनौँ। त्यो मेसो बनाएको भात बनाएर कति मिठो कति मिठो पानी। अनि त्यहाँदेखि एउटा भाइ चाहिँ उनीहरूमाथि भाइ रहेछ, यसरी परियो सामान खाएर पछि यो भाइ फेरि यस्तो क्या, त्यसले पनि पछि आएर सामान माग्नु थाल्यो। मैले त्यसलाई उसले पनि माग्नु थाल्यो पैसा निकालिदियो। तिनीहरूले चाहिँ मोबिलको पट्टामा उसको मोबिलको भरि डल्लै रात होइन, अनि कारसँगै पक्रेको तिनीहरूलाई त्यो र उसको त्यो भगाउँथे छेत्री भाइ दुईजना पक्रेको थियो। त्यो तिनीहरू पनि सामान खायो भर्खरै खाने त्यो भाइ त को ह्यान्डसम होइन, को राम्रो पनि तर थाहा भएन क्या। के के गफ गर्नु सबको मिल्ने त इमान्दारी क्या, इमान्दार बोल्ने नि मान्छे पनि ल मान्छे देखेर उठाउने रहेछ ल भाइ उठाऊ, पानीको पैसा उठाउनु, पैसा घरबाट आउने पानीको पैसा उठाएर सामानले पैसा पठाउने, उनीहरूले भाइलाई पैसा त्यही आउने। कस्तो भने आज सामान खायो, अहिले बेलुका सामान खायो, रातभरि कसैलाई सुत्दैन अरे। च्याङ दिनु खोज्दैन क्या, जिस्किने हल्ला गर्ने, यत्रो ठाउँ हुन्छ, घुमेको घुमेकै कुदेको कुदेकै एक्सर्साइज गरेको गरेकै, अनि सुतेपछि 2 दिनमा सुते सुते रातमा म सामान खाएर सुतेको के गरेको भाइ पऱ्यो पाक्का फुफु शान्त सबै शान्त भयो। त्यो भाइले भोजपुरी त्यो दुइटा दिइदियो, त्यसपछि केही गरेन। भोजपुरा मैले बताइदिएको थिएँ क्या, आउँछ पुलिसलाई त जागिर गएको थियो भित्र बसेर मासुको राति केटाहरूले थियो, पहिला पनि परेर सुतेको थियो, भगवतीमा केमा सुतेको थियो, अनि पक्रेर 24 सेट सामान भनेको 24 चौको 96 सेट सामान छिक्यो, यहाँ हालेर लिएर आएको थियो। 96 भनेको 24 सेट भनेको चाहिँ चार चारवटा चाहिन्छ नि त, एक सेटमा चार चार सामान चाहिन्छ नि। अनि यहाँ के कारण डर देखेछ बाहिर पक्रेर बाहिर टोइलेटमा हाल्छ नि, टक्क गरेर हिँडिरहेको थियो, कतिखेर हग्छ भनेर टोइलेटमा लगेर खाप्पै बसिरहेको रहेछ बाहिर। त्यो त हगेर निकाल्नुपर्छ नि त, खाप्पै बसिरहेको रहेछ बाहिर। आयो आयो थियो भाइ यहाँ के त 3000 भनेको 3000 भनेको ल तिनवटा डट 3000मा सिक्यो। त्यो पनि सिक्ने 20 एमएमको डट मात्रै होइन, त्यो आँखामा घोसिहाल्ने सिन हो नमरेको मान्छेहरू 20 एमएमको डट भालै नपुग्ने सामान त छ नि त। दुईवटा टोइलेटमा छिरेको छ, तिनवटा डट लिएर त्यो माथि नै निक्लिँदै मान्दैन होइन। उनीहरूको एक सेट सामान ठेलाउनलाई चारचोटि पाँचचोटि लाग्छ र मलाई के थाहा छ भित्र डर पार्छ छैन भन्छ। माथि बाहिर बसेको मान्छे नै काँचै टोक्नु लाग्छ कि चारवटा सामान बोकिरहेको छ, त्यसलाई फिट्टो गरेर 2-3 वर्ष उनीहरूले टाङ्गेको हुन्छ डङडङ गर्न थालेर भित्र बसेको र लाफाले हानेको टोइलेटको ढोका हानेर छिरेको दुईवटा यसरी समातेर लक भइरहेको छ यस्तो उभिरहेको। अनि अरू कोही सुन्दैछ एउटा चाहिँ सुईले पालो सुन्दैछ अनि सुने सिधै सुई खोज्यो, त्यो गाड के भन्छ भन्छ त्यो बन्दुकले यहीँबाट भुटिदिन्छु, त्यो मेरो जागिर त गयो गयो, तिनीहरूलाई म भुटिदिन्छु। रुन्नै खोजिसक्यो धोती होइन, एक्लै छ कि त्यसले दिएको, त्यसले मलाई
त्यसले छिराइदिएको होला। लट भनेको के हो?
सुई हो रुन्नै खोजेको भित्र तिनीहरू त चारजना चाहिँ हान्नु पाएन क्या, सामान चाहिँ बोकिरहेको थियो होइन, आफ्नो भाग चाहिँ पालो नआएर डटै नटेन बौलिँदो रहेछ नि त तिनीहरू त।
पालो नआएर
आमामा त्यो सामान हान्नु पाएन भन्दा सामान चाहिँ
त्यो के भयो? सुईले छिराइदिएको नि सुई।
उसले गार्ड हो क्या, उसले चाहिँ सुई छिराइदिएको के चेकिङमा राखेको छ।
अब त्यो चेकिङ छानबिन हुन्छ कसले छिराइदियो भनेर।
तिनीहरूलाई दुई चारवटा भाले दुई झापड हानेर अनि कोही चाहिँ चिक्न टोइलेट जस्तो गर्छ त्यहाँ गरेर चिने बस्ने सट्टे छैन। यहीँ त हान्छ नि, तोमा हान्छ नि त, यहाँ बेसरी खान्छ छु भन्छ। अर्कोले तिमीहरूको मिस्टेक एकचोटि सामान चाहिँ भालेपछि थाहा पाइदिन्छ अरे क्या, यस्तो मायालाई यहाँ पनि भालेपछि हुन्छ अरे क्या, ब्लडले रेटमा लगाइदिन्छु, सम लगाइदिन्छु भन्छ, रेटमा लाउनुपर्छ अरे क्या, अर्कोमा लगायो भने पोल्छ अरे। त्यो बाहिर धोती बिच्केर रन्डीको अब उजेलो हुन आँटिसक्यो होइन, अरू आउँछ
ड्युटी चेन्ज हुने बेला होला।
ड्युटी चेन्ज हुन आँटिसक्यो, मारिदिन्छु भन्छ, गोली देखाउँछ क्या, म्यागजिन गोलीहरू माथि गोली। लास्टमा माथिको दुईवटा डट खोसार लिएर एउटा त दुइटै दिएर केटाहरूले बिचराले दुईवटा डट एउटा डटे केटाहरूले आएर चाहिँ 3-4 दिनपछि त्यही युज गरिरहेको दुईवटा त्यो शान्तमा अनि फेरि एउटा भाइलाई दुई झापड हानेर धेरै उफ्रिँदै थियो क्या, हान्नु। तर सिक्ने भए त सिकेँ क्या। मैले त्यति बेला भनेको सिक्ने तिनीहरूलाई चाहिँ कुनै पनि क्राइम गराउनु छ भने यहाँ सिटमा राखेर एउटा सामान सामान देखाइ मात्रै दिनु, सामान एउटा पोसट्टै पारेर आइदिएछ भनेर सिक्ने चाहिँ मान्छेको माथि धारमा
इलाका चिक्ने एउटा फेरि राति आएको फेरि चिक्नेहरू त्यो डन्डी समाएर घरि यसो गर्छ, घरि यसो जिउ तन्काउँछ, के गर्छ, त्यो के भएको छ हान्नु नपाएर डन्डीको।
कहाँ केटाहरू कस्तो गर्छ थाहा छ? यसरी त्यो अरू टोइलेटमा थुनिरहेको छ नि, अरू आऊ भन्छ नि भित्रमा, यस्तो गर्छ, नसा निकाल्यो अरे क्या। त्यही देखेर त त्यो धोती पागल भएर कस्तो गर्छ यस्तो टोइलेट यो ढोका पनि अब आऊ न, उताको त निक्लिनु सक्दैन नि त, तिनीहरू चाहिँ ढोका यस्तो गर्छ क्या, नसा निकालेको
म पनि अनि बाप रे बाप तिनीहरूले सुरुमा हेरेर त बौलाएको हो के हो भन्थ्यो रातिको रातिको।
जात्रा देखाएर माथि त्यो धोती उता पागल भइसक्यो, एक्लै छ हल्दार जुतिरहेछ भित्र होइन, धोती पागल भएर माथिमा उडाएको
3000 तिमीले लोभ गरेर झन्डै उडेको थियो होइन।
झन्डै रहेछ त्यो जागिर भित्रभित्र अरू कसैले थाहा पाएर त्यसले बाहेक त्यो हल्दार चाहिँ त खाइदिन्छ तर जागिर त्यो मातेर सुतिरहेको त्यसले बाहेक अरूले कसैले मन नपर्ने थाहा पाएको त्यो जागिर केही सुईभित्र छिराइदिएर फेरि त सामान त केटाहरूले हालेर लिएर आयो पन्ध्रमा छिराएर सुई त त्यसले छिराइदिएको गन हुन्छ अरे भाइ, कस्तो गन हो पनि छिर्ने फचाक फचाक बस्छ अरे, सयचोटि छिर्छ गन हुन्छ अरे क्या, यसरी गनको टुप्पामा ठ्याक्कै राख्छ अरे, टक्क बस्छ अरे, यसरी ख्वात्तै ख्वात्तै चिप्ने, एउटाले 84वटा लिएर आएको चिप्ने,
रन्डीका पैसा आउनु त क्यास हान्नु पनि दिन्छ होला नि, कन हान्दा हान्दा सबै भएको
एकजनाले 84वटा यत्रो बट्टा हुन्छ, यत्रो यत्रो बट्टा हुन्छ, यत्रो हुन्छ होइन, टक्क माथि चाहिँ ट्याक्क हान्यो ठ्याक्क माथि ढुक्छ क्या, ठ्याक्क हान्छ। एबिन चाहिँ राम्रो चिज होइन, एबिन चाहिँ एनर्जीको लागि हो। एबिनले चाहिँ ज्यादा जस्तो केटाहरू सुई सफा गर्छ होइन। त्यहाँदेखि अनि त्यो छेना हातमा छेना एकचोटि हानेपछि त छेना एउटा छेना लगाइहाल्छ हो, टक्क ठेल्दाखेरि जिब्रोमा यस्तो मिठो टेस्ट आउँछ भन्छ क्या मान्छे, जिब्रोमा टेस्ट आउँछ अरे। छेना टक्क ठेलिसक्दाखेरि यहाँ आफ्नो नसामा ठेलिसक्दाखेरि छेनाको टेस्ट चाहिँ जिब्रोमा हुन्छ अरे क्या।
आएको बेला नि त नसा सकिएर अघि
त्यहीँ त त्यहीँ हान्ने मात्रै त ढुङ्गा पाउँछु म, यस्तो मात्र होइन, सबै यस्तो मात्रै कहीँ होइन, यहीँ खालि
अन्त त्यो त अघि त्यो हान्न हान्न ठाउँमा गएर होइन नसकिने धेरै हान्न हान्न ठुलो औँला ठुलो ठुलो हुन्छ।
यत्रो यत्रो भङ भएको यत्रो भयो, यत्रो यत्रो चढ्छ नि, यो भित्र सबै छिर्छ, यत्रो भङ हुन्छ। त्यही पनि कुन चाहिँ रेट हो, कुन चाहिँ के रेटमा ठ्याक्कै पत्ता लगाउँछ क्या, झट्का त्यसको सासमै भन्छ। त्यस्तो डक्टरहरू एक झट्का मान्छेले एकचोटि सास लिँदाखेरि त्यत्तिकै थाहा पाइदिन्छ अरे कुन चाहिँ रेट हो, रेटमा चाहिँ रेटमा पोल्छ अरे।
हान्न हान्न प्रब्लम हो क्या।
कस्तो पाउँछ मान्छे
कहाँ पढ्नु कहाँ कसले भने पढ्नुपर्छ होइन, अनुभव हो नि।
एकचोटि हान्दाखेरि त्यो रेटमा छ झट्का हुन्छ अरे नि त मान्छेलाई इफेक्ट हुन्छ अरे झट्कामा। अलिक उता उता बाटो पऱ्यो त्यसले पनि अलिक बाटो खाली हुन्छ नि त।
पानी भरेर ल्याउनु नि त अब।
यहीँ छ बाँसको अगाडि छोडेको।
त्यो बाँसको अगाडि खेल्छ लु।
ल हेर्नुहोस्, अस्ति माथि तर्साकोले नपुगेर अझै च्यानमाथि सुतिरहेछन् है। हेर्नुहोस् है, त्यहाँ डर नलागेको क्या गणेश राई। ल यसरी हामी चाहिँ यहाँ जोड्दैछौँ पाइप है। ल गएर आनन्दले सुतिरहेछ। क्या यार ये क्या जिन्दगी है ये। यसो यो चाहिँ हल्का यो काम गर्ने क्रममा नयाँ देखेर यसो थकाइ मारे अरे। ल हेर्नुहोस् त यहाँ यो सबै यायु के वायु के छ हौ। ल वायुङको यो फ्यामिलीको होला यो सबै आफन्तहरूको वायुङ जातको।
बुढो
यहाँनिर यसरी कपूरथान रहेछ है। ल बुढो मान्छे कि बुढी मान्छे हौ?
ए बुढो मान्छे हल्ला नगर न, यहाँ थाम्नु सक्दैन, यहाँ रिसाउँछ।
हेर्नुहोस् यहाँ।
ए बेसी नआउनु।
ल हेर्नुहोस्, ट्याक्कसँगले साथी दिनुभएको अरे। राति भएछ म चाहिँ बाबा दिउँसो पनि राति सुत्दिनँ। हमको बहुत डर लगता है। ल म यो पाइपलाई ठेले थोरै। ल ठ्याक्क गयो होइन। अर्को पाइप हाल्छु ल। अब आयो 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 यो पाइप लिएर च्याट्टसँगले। ल यसरी विश्राम आनन्द छ हेर्नुहोस् न, पाइप जोडेर पालोमा। हो ओभर देखिरहेको छ। ल भरे थम्बनेलमा आयो यो चाहिँ। ल गणेश राई डर भनेको छैन। हेर्नुहोस् यस्ता छन् हाम्रा टार्जन टिममा, एकदम खतरनाक टोली छन् है। आनन्द सुतिरहेको छ हेर्नुहोस्। सानै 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 गाह्रो छ कि गएर आनन्द सुतिरहेको छ नि यार। कति बहादुरी मान्छे कति है, एकदम बहादुरी क्या यो चाहिँ। अब सरर चलिरहेको छ है। देख्न सक्नुहुन्छ हाम्रो, म यो गनेर देखाउँछु ल आज हामीले कति पिस जोड्यो। 1 2 त्यसले 3 4 5 6 7 8 9 10 11 12, यो मुनिकोले 13 14 15 16 17 18 19 20वटा भइसकेको छ त, के होइन हौ क्या है यार। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, ल यसले 20 100वटा यस्तो पिस जोडिसकिएको छ। ल आजको हाम्रो टाइम पनि अफ भइसकेको छ है त। ल अब यो जोड्दै आजको दिन हाम्रो यसरी नै बित्यो है पाइप जोडेर, र भोलि पनि हाम्रो यसरी नै पाइप जोडाइ हुनेछ। र आजको भिडियोलाई म यहीँनिर टुङ्ग्याउनेछु। यस्तो च्यान गाडी छ है, अब रात पनि पर्न लाग्यो है। ल फेरि यहाँनिर ल हाम्रो यो लास्ट जोडाइ पनि सकेको छ र म यो पाइप पनि निकाल्ने छु। त्यसलाई तल लैजा त। ल यो बिचको भागलाई म परतिर फ्याल्नेछु। अब यो पनि है।
ल अब हामी सामान यसरी राखेर होइन ज्यानिटर कहिले यहाँ म यहाँनिर छ हाम्रो सामानहरू, यो लगेर जानेछु। यो कट्टा। ल आज हाम्रो टाइम है अफ भइसकेको छ र हामीले आज 20 पिस पाइप पनि होइन जोड्न सफल भइसकेका छौँ। र अब भोलि फेरि हामी जोड्नेछौँ 100 पिसको 20 माला पाइप। यसरी देख्न सक्नुहुन्छ पाइपहरू हामीले यति जोडिसकेका छौँ आजको दिन। र अब यति भन्दै है आजको भिडियोबाट म बिदा लिनेछु र भोलि फेरि तपाईँहरूलाई हाम्रो काम म तपाईँहरूलाई देखाउनेछु। र अब आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन्छु है त। ल हस् त, नमस्कार सबैलाई। ल।